ए बुढी, के काम पाएन?
हजुर,
कसलाई चाहिँ कलचल गर्दैछौ क्या हो?
कसलाई पनि होइन।
म जस्तो यस्तो ह्यान्डसम मान्छेलाई छोडेर अन्तै टेन्डर मेन्डर मिलाइरहेको त होइन हौ?
ह्यान्डसम भएर के गर्नु, एकछिन घर बस्ने होइन?
के गर्नु पर्ने त घर बसेर? यो बाघले खाइ नसक्नुको बुढीलाई हेरेर चाहिँ कति बस्नु भनेर कि।
हो, हामी पनि अलि राम्रो हेरेर जानु पऱ्यो नि त। जस्तालाई उस्तै ढिँडालाई नि उस्तै भने जस्तै। हामीलाई चाहिँ चाहिएन राम्रो ह्यान्डसम, उसलाई चाहिँ नराम्रो भएपछि रिस उठ्ने।
मेरो बुढी राम्रो छ क्या, राम्रो छ। मैले त जिस्काइदिएको मात्र हो, विश्वको सबभन्दा सुन्दरी भनेर सोचिरहेको छु।
मुखले मात्रै ठिक्क पार्ने त अनि घुम्ने बेला ऊ तल्लो घर साइली र माइलीलाई घुमाउनुलाई नि त हो नि।
त्यसो नभन न, यो आमाहरूको कामै यस्तो हुन्छ कि हो, जहिले पनि साइली माइली भन्छ।
के त?
मैले आफूभन्दा अरूलाई कहिले पनि हेरेको छैन। धर्म धर्म धरो धर्म।
ए धर्म धर्म, हिजो त्यहाँ कफी खाइरहेको थियो, टाँसिएर चाहिँ को नि अनि देखाएको थिएँ त मैले।
त्यो त आधुनिक जमानाको चाहिँ फेसन भनेको थाहा छैन।
ए खुब एउटासँग कफी खान जाने, अर्कोसँग चिया खान जाने, अर्कोसँग खै के के खान जाने, घरमा भने समय नदिने, अनि भन्ने बेला कहाँ हिँडेको हिँड्छौँ नि हामी पनि हिँड्ने, अब स्वतन्त्र भइसक्यो।
भयो बाबा भयो, ल म जहाँ जहाँ जान्छु त्यही त्यही यसो गरेर दाम्लो लगाएर होइन, यसो समातेर हेर नि त मलाई। ल हिँड।
अफिस जाँदा पनि
अँ ल
ओ आइसक्यो गर्लफ्रेन्डको फोन फेरि भन्दा भन्दै।
त्यही त भन्दैछु त।
हेरौँ न कसको फोन आउँदो रहेछ, हामीलाई भन्ने बेला त भन्छ नि। हो त्यही केटीको त होला नि। हो
होइन हौ होइन, साथीको यो
साथी हो कि साथी नै हो?
हेर्नु हुँदैन।
मोबाइल सोबाइल फालिदिन्छु अनि ठिक हुन्छ।
त्यसो नभन न बुढी, तिमी भन्दा म अन्त आँखा जाँदै जाँदैन क्या मेरो।
अब चस्मा लाएर हिँड्ने यसो गरेर
आहा
मुखले चाहिँ ठिक्क पार्ने आहा भने बाहिर चाहिँ फेरि कता हो कता।
ल जाउँ जाउँ जाउँ, धेरै कराउनु हुँदैन, ल जाउँ।
रिस नउठाउनु है मलाई।
अबदेखि म सँगसँगै यसो गरेर जाने, ल जाउँ।